Hallelujah, praise the Lord. ताली बजाएर एकपल्ट परमेश्वरलाई धन्यवाद दिउँ। Thank you Jesus. त्यति परमेश्वरको वचनबाट हामी हेर्छौँ र आज अलिकति अनौठो किसिमले मैले परमेश्वरको वचन तयार पारेको छु। त्यो चाहिँ कस्तो भनेदेखि आत्मिकी लडाइँ भन्ने। अनि यो आत्मिकी लडाइँ भन्ने टपिक्सलाई हामी 5-7 दिन जान सक्छौँ, तर हामी त्यसरी जाँदैनौँ, अलिकति मात्रै हेर्छौँ आज तपाईँहरूको बिचमा, किनभने अलिअलि सबै कुरा थाहा हुँदै आयो भने चाहिँ पछि पछि तपाईँहरूलाई थाहा हुन्छ। यहाँ के छ भनेदेखि नि, जुन दिन हामी प्रभु येशूलाई विश्वास गऱ्यौँ, हामी निरन्तर चलिरहने आत्मिकी लडाइँमा सहभागी बन्न आत्मिकी सेनामा भर्ना भई सूचीबद्ध भएका हुन्छौँ। भन्नुको मतलब चाहिँ जुन बेला हामीले प्रभुलाई विश्वास गऱ्यौँ नि, त्यसपछि चाहिँ अब हाम्रो जीवनमा लडाइँ सुरु भयो, आत्मिकी लडाइँ। अब यहाँ सुन्नुहोस् है, प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि हामी युद्धमै थियौँ। अझै हामी कस्तो युद्धमा थियौँ भने संसारपट्टि नै थियौँ। हामीलाई दुष्टले केही पनि गर्दैन थियो, किनभने हामी उनीहरूकै परिवारका थियौँ, उनीहरूकै लैलैमा थियौँ, संसारकै लैलैमा थियौँ नि त। तर संसारको कुरो चटक्क छोडेर, सुन्नुहोस् है, चटक्क छोडेर जब हामी ज्योतिमा प्रवेश गऱ्यौँ, अर्को साइडतिर आयौँ, अर्को साइडतिर आउने बित्तिकै चाहिँ परैबाट देखेँ। सुन्नुहोस् है, म तपाईँलाई भन्छु, पहिला हामी अन्धकारमा थियौँ, हामीलाई देख्दैन थियो कसैले, संसारकै कुरामा रमाइराखेका थियौँ, संसारकै कुरामा थियौँ, एकले अर्कालाई हेरेर हाँस्थ्यौँ, हा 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 गर्थ्यौँ, मज मस्ती गर्थ्यौँ, तर हाम्रो जीवनलाई चाहिँ तल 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 पारिराखेका थियौँ, अन्धकारमा थियौँ। अनि त्यो अन्धकारमा भएको बेला चाहिँ कसैले केही मस्तब गर्दैन। तर अन्धकारलाई त्यागेर जब हामी ख्रिस्टमा सर्यौँ, ख्रिस्टकोतिर गयौँ, अर्को पाटोमा गयौँ, अर्कोपट्टि जब यतातिर अन्धकार, यता अन्धकार यता उज्यालो भनेको होइन, भन्न खोजेको अर्को फड्को मारेर हामी ख्रिस्ट येशूमा आयौँ, त्यस पछाडिदेखि चाहिँ कन्टिन्यू हामीलाई लडाइँ सुरु भयो। हिजोसम्म जाँड रक्सी खाएर हामी चाहिँ मातेर हिँड्दाखेरि कसैले केही भनेको थिएन, तर अब चाहिँ तैँले रक्सी खाँदैनस् भनेर पो घोच्छ। राम्रो गरेको छ नि त, तर राम्रो गर्दाखेरि पनि तँ त यस्तो गर्न थालिस् भनेर उल्टै घोच्छ। अब हिजो एकदमै बेकार भएर हिँड्दाखेरि कसैले केही भन्दैन थियो, अब एउटा लाइन लाग्छौँ हामी, लाइनमा लाग्ने बित्तिकै हामीलाई घोच्न थालिहाल्छ। मतलब उज्यालोमा सर्ने बित्तिकै हामीलाई सबैले देख्छ, सबैजनाले चाहिँ घोच्छ। एस्तरको पुस्तकमा यो कुरा यति राम्ररी लेखेको छ कि उनीहरू बेग्लै मानिस हुन् भनेर भनेको छ। अनि पावलले कोरिन्थीको मण्डलीमा के भन्छ भने, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, नयाँ भयो, पुरानो छैन, ऊ चाहिँ न्यू भइसक्यो भन्छ। हो त्यस्तै नै हामी पनि जब प्रभुमा आयौँ, छर्लङ्ग देख्यौँ। येशूले त हामीलाई डाँडामा बसालिएको सहर भन्नुभयो, बत्ती बालेर माथि राखेको भनेर भन्नुभयो, सामदानमाथिको बत्ती भनेर भन्नुभयो। अब हामीलाई सबैले देख्छ, सबैले जान्दछ। त्यसले गर्दा अब हामी चाहिँ लडाइँमा हुन्छौँ। अब हिजो यता थियौँ, हामीलाई कसैले के भन्दैन थियो, अब हामी राम्रोतिर गयौँ नि, अब राम्रोतिर जाने बित्तिकै नराम्रोसँग लडाइँ भइहाल्छ। हिजोको राम्रो साथी पनि अब हामी राम्रो बाटोमा हिँड्ने बित्तिकै दुश्मन जस्तो व्यवहार गर्छ। परिवारले नराम्रोसँग हेर्न थाल्छ, समाजले नराम्रो हेर्न थाल्छ। ल हेर त, नराम्रो गर्दा चाहिँ कसैले केही भनेन, अब राम्रो हुन खोज्छौँ हामी, अनि चाहिँ मान्छेले ठुङ्न थाल्छ कि। मतलब हामी चाहिँ एउटा लडाइँमा हुन्छौँ। उनीहरूले त्यो गर्नुको पछाडि चाहिँ एउटा दुष्ट आत्माको शक्तिले हो। त्यसैले हामी विश्वासी भएपछि चाहिँ जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ, त्यस पछाडि चाहिँ हामी जहिले पनि हामी लडाइँ नै, हाम्रो जीवनमा लडाइँ भइराखेको छ। अनि त्यो चाहिँ मलाई लडाइँ गरेको होइन, तपाईँलाई लडाइँ गरेको होइन है, उज्यालो र अँध्यारोको मिलन नभएको हो। त्यो चाहिँ के भएको भन्दाखेरि परमेश्वरले तपाईँहरूलाई स्पेसल बनाएको कुरो शैतानलाई मन नपरेको हो। तर शैतानले चाहिँ जित्दैन कहिले पनि। हाम्रो जीवनमा चाहिँ शैतानले हामीलाई खत्तम बनाएको जस्तो लाग्छ। सुन्नु है, हाम्रो त जीवनमा यस्तो भयो, मेरो जीवनमा त यस्तो भयो, मेरो जीवनमा यस्तो भयो, मेरो परिवारमा यस्तो भयो, मेरो परिवारमा यस्तो भयो, हाम्रा थुप्रै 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 यसरी पोइन्ट छन्। देख्दा चाहिँ हामी तल परेको जस्तो लाग्छ, तर त्यो चाहिँ शैतान र परमेश्वरको बिचको त्यो ऊ हो। तर जहिले पनि लडाइँमा युद्ध चाहिँ हामीले जित्छौँ।
हामीले किन जित्छौँ भने हामी परमेश्वरसँग छौँ। तर यति भन्दा यहाँ एउटा पोइन्ट भन्छु है म तपाईँलाई, आत्मिक लडाइँमा जब हामी हुन्छौँ, युद्ध हामीले जित्छौँ, तर कतिखेर चाहिँ जित्छौँ भनेदेखि जतिखेर हामी चाहिँ ख्रिस्टमा हुन्छौँ, जतिखेर चाहिँ हामी ख्रिस्ट येशूसँग हुन्छौँ, जतिखेर हामी ख्रिस्ट येशूमा जिउँछौँ। सुन्नुहोस् है, हामी प्रभुमा पनि जिएनौँ भने संसारको लडाइँ हुन्छ, संसारले जित्छ, विश्वास त गऱ्यौँ तर हामीलाई चाहिँ तल झारिदिन्छ, किनभने हामीसँग चाहिँ येशू हुनुहुन्न। हामीभन्दा शक्तिशाली चाहिँ, मान्छेभन्दा शक्तिशाली चाहिँ शैतान छ। सुन्नुहोस् है, मान्छेको शक्तिभन्दा शक्तिशाली चाहिँ शैतानको पावर छ। तर जब त्यो मान्छे चाहिँ परमेश्वरमा हुन्छ, येशूमा हुन्छ नि, अब शैतानले फेरि हार्छ। अब हामी येशूमा हुँदा चाहिँ शक्तिशाली भयौँ। येशूमा नहुन्जेल चाहिँ हामीलाई पछार्छ, पावा भ्यागुतो पछारे जस्तो गरेर ब्याङ ब्याङ पछार्छ। जीवनमा केही गर्न खोज्छ ब्ल्याक ब्ल्याक पछार्छ। तर जब हामी येशूमा हुन्छौँ, येशूलाई चाहिँ पक्रिन्छौँ, येशूलाई पक्रिने बित्तिकै चाहिँ अब शैतानले हामीलाई केही गर्न सक्दैन। तर्साउँछ शैतानले, तर केही पनि गर्न सक्दैन, किन अब हामी चाहिँ येशूमा छौँ, येशूमा जिउँछौँ, येशूसँग हुन्छौँ। हो, यही फरक छ। यो कुरो कम्ती बुझ्छौँ, खै प्रभुमा क्रिस्चियन त भयौँ फापेन भनिदिन्छ। अनि किनभने ऊ क्रिस्चियन त भयो, उसलाई उसको रित्तो छ यहाँ, प्रभुलाई चाहिँ राखेको छैन, संसारका कुरा राखेको हुन्छ यहाँ। अनि जब संसारका कुरा यहाँ राखेको हुन्छ नि, शैतानले यस्तो हेर्छ, भन्छ, अनि बिस्तारै बिस्तारै अहिले हामी हेर्छौँ कति कुरा, अनि शैतानले हामीलाई पछार्छ, ब्ल्याङ्गै लडाइहाल्छ। तर जब हामी येशूलाई विश्वास गरेर ख्रिस्टमा जिउँछौँ, आराधनाको जीवन जिउँछौँ, प्रार्थनाको जीवन जिउँछौँ, उपवासको जीवन जिउँछौँ, शक्तिशाली हुन्छौँ, प्रभु साथमा हुनुहुन्छ, वचन धेरै थाहा छ, त्यसपछि चाहिँ शैतानले परबाट हेर्छ, डराउँछ। अब यहाँ एउटा इक्जाम्पल दिन्छु त म, पहिला पनि मैले धेरैचोटि दिइसकेको छ। जस्तै साँप मारेको कतिजनाले देख्नु भएको छ? तर अहिलेका केटाकेटी बाहेक हामी सबैले कतिले त मारेकै हो नि, होइन? कतिले हामीले साँप माऱ्यो, आफैले नमारे पनि साँप मारेको ठाउँमा हामी गएको छौँ कि छैनौँ? अनि साँप मार्ने बित्तिकै पहिला हामी साँपको कहाँ हिर्काउँछौँ? टाउकोमा एउटा कच्याङ पच्याङ पारेर प्लाट प्लुत पारेर मुख सुख केही पनि हुँदैन साँपको, होइन? टाउकै हुँदैन। अनि त्यहाँनिर हामी साँप हेर्न जान्छौँ, अनि यस्तो हेर्छौँ क्या, आमामाम कत्रो साँप रहेछ यो, त्यसले त टोकेको भए ठाडै पार्छ, एक घन्टा पनि बाँच्दैन भनेर के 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 कुराहरू गरिन्छ। अनि यस्तो हेऱ्यो अनि छेउमा गरेर आमा टाउको साउको त छैन, पुच्छर हलाउँछ, यसो पुच्छर हलाउने बित्तिकै त हाम्रो सातो पुत्लो उठ्दै उठ्दैन। तपाईँ भन्नुहोस् त, जसको टाउकै छैन त्यसले खान्छ अब? तर हामी किन डराएको त? ल भन्नुहोस् त, पुच्छर हल्लिँदा कसरी डराएको हामी? अब त्यो साँपको टाउकै छैन, फलात फुलुत पारिसकेको छ, तर उसले पुच्छर हलाउँदा हामी पर उफ्रेर जान्छौँ, चिच्याउँछौँ, सातो पुत्लो उडेर। त हो कि होइन? साँपको छेउमा जाँदा, अनि छेउमा जान पनि पो डर लाग्छ। जब त्यो मरिसक्यो, डोरी जस्तो भयो, तर त्यसको छेउमै जान डराउँछौँ हामी। ल हेर्नुहोस् त, किन हो? यही कुरो छ। शैतानलाई ख्रिस्ट येशूले विजय हुनुभयो, मृत्युमाथि नै प्रभु विजय हुनुभयो, शैतानमाथि प्रभु विजय हुनुभयो। शैतानले हामीलाई केही गर्न सक्दैन यदि हामी चाहिँ ख्रिस्टमा छौँ भने। सुन्नुहोस् है, तर हाम्रो जीवनमा अलिकति झोका आउँछ कुनै कुनै बेला, कुनै कुनै बेला एउटा लहर आइदिन्छ, कुनै कुनै बेला हाम्रोमा एउटा चाहिँ समस्याको एउटा बाढी आइदिन्छ। अनि साँपले यसो पुछार हलाउँछ, टुप्पो यति यति मात्र हुन्छ हलाउने चाहिँ, पुरै शरीर हलाएको भए पनि डराउनु। उहाँ छ टाउको, त्यो पनि टाउको कच्चा कुचुक पारेर यति छँदै छैन, पुच्छर चाहिँ यहाँ चाहिँ अलिकति हलाउँदा हामी उफ्रिन्छौँ। हो, त्यस्तै हाम्रो जीवनमा अलिकति समस्या आउने बित्तिकै हामी सातो पुत्लो गइहाल्छ हाम्रो। तर हामी त्यसरी डराउनु पर्दैन, किनभने येशूले चाहिँ मृत्युमाथि विजय दिइसक्नु भएको छ। हेर्नुहोस्, तर हामी पुच्छर देख्दाखेरि डराइदिन्छौँ। कस्तो मान्छे होला जसको टाउकै छैन खान्छ भनेर डराइरहेछौँ। मुखै नभएको कुराले आजसम्म खान्छ? खाँदैन नि। तर साँप पुछार हल्लाउँदा हामी भाग्छौँ। हो, यही अवस्थामा हाम्रो आत्मिक लडाइँ हुन्छ। ख्रिस्टमा छैनौँ भने चाहिँ हामीलाई पछार्छ, तर जब प्रभुमा छौँ भने शैतानले हामीलाई केही पनि गर्न सक्दैन। तर यहाँ प्रभुमा भन्दा म अलिकति स्ट्रेस दिएर, अलिकति जोड दिएर भनिरहेको छु, ख्रिस्टमा, येशूसँग भनिरहेको छु मैले। त्यसैले प्रभुमा जिउन चाहिँ हामीले नम्बर 1 पर्छ, अनि मात्र हामी आत्मिकी लडाइँबाट हामी विजय हुन्छौँ, नभएदेखि धेरैचोटि हामी हुँदैनौँ। त्यसैले शैतानले हामीलाई विभिन्न तरिकाले धोका दिइराखेको हुन्छ। जस्तै शैतानका नामहरूमा शैतानलाई कस्तै हुन्छ? शैतान भनेर भनिन्छ। हेर्नुहोस् है, जसको अर्थ चाहिँ विरोधी, शत्रु हो। हाम्रो प्रधान शत्रु त शैतान हो नि त। हामीलाई मन नपराउने मान्छे होइन, हाम्रो कुरा काट्ने मान्छे होइन, हामीलाई सहयोग नगर्ने मान्छे होइन। कहिले गर्ला, कहिले नगर्ला, कहिले कुरा काट्ला, कहिले मन पराउला, त्यो मान्छेको स्वभाव हुन्छ। एकछिन म यहाँ बोलिरहेँ भने अहिले तपाईँहरू सबै झर्केर उठेर निक्लिनुहुन्छ, यसको मतलब शत्रु हो त? होइन नि। तर शैतानको अर्को नाम चाहिँ के हो भने दुष्ट। अनि प्रकाशको पुस्तकमा लेखेको छ, यसको चाहिँ के भन्दाखेरि दोष लाउने हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कस्तो दुष्ट हो भन्छौँ हामी, तर शैतानको नाममध्ये एउटा नाम चाहिँ के हो भने दोष लाउने। अब यो दोष लाउने भनेको चाहिँ सम्झिनुहोस् त, पहिला आदमले स्याउ खायो, आदमको बगैँचामा आदमले स्याउ खायो, अनि परमेश्वरले भन्नुभयो तैँले नखाने कुरा खाइस् भनेर भन्दा, तपाईँले मलाई जुन श्रीमती दिनुभएको थियो त्यसले गर्दा खाएँ भनिदिन्छ, दोष लगाइदिन्छ उता। अनि परमेश्वरले त्यो स्त्री हवालाई सोध्नुहुन्छ किन यो खाइस् भन्दा, साँपले खा भन्नु, अनि साँपले गर्दा खाइदिएँ भन्छ, उता साँपतिर जान्छ। अब हेर्नुहोस् है, भन्नुको मतलब मेरो कर्तव्य हो, मैले नखानु पर्थ्यो, मैले खाएँ, मैले गल्ती गरेँ, परमेश्वर मलाई क्षमा गर्नुहोस् भन्नुपर्ने हो नि त। उसले के भन्छ? होइन, उसले गर्दा, अनि उसको उसले गर्दा, उसले गर्दा, उसले गर्दा, उसले गर्दा दोष लाउँदै पुगिसक्यो टुप्पामा। हेर्नुहोस् है, अस्ति मलाई यसो भनेको रहेछ नि, तपाईँले यसो भन्नुभएछ, मैले खासै भनेको होइन कि उसले आएर भन्यो कि, अनि उसकामा गयो, त्यसरी जाँदैन मान्छे, उसकामा गयो, होइन के मलाई त अनि यस्तो कुरा गरेको थियो कि उनीहरूले, अनि त्यसो गर्दा, अनि उसकामा गयो, यस्तो हो नि त, यस्तो यस्तो होइन, अनि यसकोमा गयो, यस्तो यस्तो घुमिबस्छ दोषलाई। बुझ्नुहोस् है, शैतानको नाममध्ये एउटा नाम चाहिँ दोष लाउने हो नि। तपाईँले कुनै पनि कुरा गर्नु भने अर्कालाई दोष नलाउनुहोस्, सरी भन्नुहोस्, बरु I am sorry भन्नुहोस्, ती सकिहाल्यो नि कुरा। मैले सोधेँ सुमित्रा यसो भनेको छु, मनु दिदीले गर्दा, मनु यसो भनेको छु, सोमुले गर्दा, सोमु यसो गङ्गाले, गङ्गा यसो भन्दाखेरि ऊ के अरे मधुले, मधु यसो भन्छ सुरजले गर्दा। ल हेर, अब भरे त कसैले भनेकै हुन्छ कि हुँदैन, कुरो त सलल बग्यो नि त। मैले सुमित्रालाई किन सुमित्रा यसो भनेको भन्दाखेरि त मैले त्यस्तो सुने भने मलाई माफ गर्नु, I'm sorry uncle, यस्तो होइन यताउता भन्दा ल अबदेखि नभन्नु है, सकि त गयो, यत्रो कुद्नै परेन नि। त्यसैले यो दोस्याउने काम गर्नु हुँदैन क्रिस्चियन जीवनमा। दोस्याउने काम चाहिँ कसको हो? शैतानको हो। शैतानको नामै एउटा दोस्याउने हो, शैतानको नाम नै दोस्याउने हो। हेर्नुहोस् है। अनि शैतानको अर्को नाम चाहिँ लुसिफर पनि भनिन्छ, जसलाई बिहानको तारा, यशायाको पुस्तकमा लेखिएको छ, चम्किलो तारा, बिहानको तारा भनेर। अनि अर्को चाहिँ बाल जिबुल, जसको नाम चाहिँ दुष्टको राजकुमार भनेर पनि भनिन्छ। त्यसको नाम शैतानका नामहरूमध्ये। अनि एउटा नाम चाहिँ विनाश अथवा विनाशक, जसले विनाशको काम गर्छ त्यसको त्यो शैतान हो। अब यो विनाश भन्दाखेरि तपाईँले यसरी पनि बुझ्नु पर्यो, कतिचोटि हाम्रो परिवारमा, हामी मानिसमा, हाम्रो जीवनमा कोही कोही आएर सबै विनाश गरिदिएर जान्छ के, तहस नहस बनाइदिन्छ भने आफन्तले, परिवारले, कोही मान्छेले, साथीभाइ को आउँछ, के भएर आउँछ, अनि सबै चाहिँ हामीलाई उसले खत्तम बनाइदिन्छ परिवारलाई। त्यो चाहिँ विनाशक हो, जसको चाहिँ नाम अबोन एपोलिन, अबोन अथवा एपोलिन भनिन्छ। त्यो त अप्ठ्यारो नाम भएकोले मैले नभनेको, तर शैतानको नाम अथवा काम हो त्यो चाहिँ। यदि तपाईँको जीवनमा कोही आएर नाश गरिदिन्छ भने त्यो शैतानको काम गर्दैछ। त्यसले आफूले बुझ्नु पर्यो, हामीले बुझ्नु पर्यो, हामीले जान्नु पर्यो त्यो।
कति छ कति छ त्यस्तो साथीभाइको रूपमा आउँछ, मसँग त यस्तै हो यस्तै हो भन्यो, त्यसले आफूलाई चाहिँ दिनै पछि दिनै पछि दिनै पछि दिनै पछि तल लाँदैछ, अलि अलि गर्दै अलि अलि गर्दै अलि अलि गर्दै, एकैचोटि आएर बडाङ बुडुङ पारेर तिर भाला हानेर जाँदैन नि, बिस्तारै बिस्तारै पास ओ आने लगे जरा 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 गर्दै जान्छ। यो कुरो चाहिँ बुझिराख्नुपर्छ। कोही मान्छे चिप्लो घसेर राम्रो हुँदै आयो, चिप्लो राम्रो हुँदै आउँदैमा बिग्रेको होइन, तर चिप्लो भएर आउँदैमा आज अलिकति लस भयो मलाई, यस्तै भयो, कहिले कहिले लस हुन्छ। मैले जस्तै केही कुरा भने अरे कसैलाई, उसको जीवनमा लस हुनसक्छ, सबै मैले भनेको कुरा राम्रो हुँदैन, तर अर्कोचोटि आउँदा पनि लस भइरहेछ, अर्कोचोटि आउँदा पनि लस भइरहेछ भने बुझिहाल्नु पर्यो, शैतानले यसबाट मेरो परिवारलाई ध्वस्त बनाउँदैछ, यानि मेरो परिवारलाई, मलाई, मेरो जीवनमा चाहिँ ध्वस्त बनाउँदैछ। यो साथी भाइ इष्टमित्र परिवारको छ, चडक्कै छोड्नुपर्छ, युटर्न हानेर अर्कोतिर हिँड्नुपर्छ। तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ वरिपरिको मान्छेले बताउने हो कि के गर्दाखेरि हुने हो? वरिपरिको मान्छे चाहिँ जम्मै काम नलाग्ने छ भने म चाहिँ राम्रो हुन्छु भन्दा हुँदैन नि फेरि। त्यसैले शैतानको नामहरूमध्ये एउटा चाहिँ अबोन भन्ने पनि हो, जसको अर्थ चाहिँ विनाशक अथवा विनाश गरेर उसले लायो, परिवार तहसनहस पारिदिने। हाम्रो यी जीवनमा भएका घटनाहरू हो यो, तपाईँको जीवनमा यो भइराखेको छ। त्यसैले शैतानलाई अरू के के उपाधि दिन्छन्? उपाधिहरू जस्तै उपाधि भनेको चाहिँ अरू नामहरू भन्छन् नि कसैले, जस्तै डाँडामा घर हुने रामबहादुरको नाम के भन्छन्? डाँडा घरे भन्छन् नि। उसको नाम डाँडा घरे होइन, उसको नाम रामबहादुर हो, तर उसलाई चाहिँ डाँडामा घर भएकोले हाम्रो डाँडा घरे काका, अथवा आफूभन्दा ठुलाले भन्छन् हाम्रो डाँडा घरे भाइ, अथवा भान्जा भान्जीले भन्छन् डाँडा घरे मामा, भनेको मतलब उपाधि दिन्छ कि त्यस्तो नामहरू दिन्छ। त्यस्तै शैतानका पनि केही केही नामहरू छ, सुन्नुहोस् है त। एउटा छ दोष लाउने, फेरि कुरा आयो दोष लाउने, प्रकाश 12 यो कुरा लेखिएको छ, 12 अध्यायमा। अनि अजिङ्गर, ड्रागन पनि अजिङ्गर, हामीले लगाएका लुगा, कप प्लेट, हाम्रो बिहामा कति कति थियो त्यो कप प्लेट त। अनि कुनैमा चाहिँ हेरेको चाइनिज ड्रागन अजिङ्गरहरूको फोटोहरू थियो कि, कस्तो राम्रो कपहरू, माया लाग्यो, फुटाउँ कि नफुटाउँ, फुटाउँ कि। अनि एउटा साथी त्यो, ए यस्तो त राख्नु हुँदैन, के को राखेको यो भनेर भन्यो। हट हामी फुटाइदिन्छौँ भन्यौँ। अनि हामी बुढाबुढी मिलेर त्यो फुटाउन खोज्यौँ, कस्तो दामी कप मध्ये त्यही थियो क्या। फेरि त्यस्ता दुई चारवटा नि आँखा चिम्लेर माया मुटुमाथि ढुङ्गा राखी फुटाउन थाल्यौँ, डमडमी फुटाइदियौँ। अनि मात्र मनमा शान्ति भयो। अनि एकचोटि एकदमै दामी माला थियो कि करुणालाई मैले दिएको, त्यो 2000मा मैले अगाडि नै किनेको थिएँ, किन्न चाहिँ 98 99तिर चाहिँ 3500मा किनेको थिएँ। त्यो एकदमै महँगो थियो त्यतिखेरको त्यो दामी त मैले किन्दा त कस्तो राम्रो थियो कि। अनि प्रार्थना गर्दै जाँदा हामी अब त्यो मालातिर हाम्रो ध्यान छैन है, अब त्यो सधैँ लगाइराखेको, हामी प्रार्थना गरिरहन्छौँ, खालि दिमाग चाहिँ मेरो मालामै गइरहेछ। यो माला त राम्रो होइन, त्यो ठमेलमा किनेको माला, त्यो एकदम त्यस्तै नराम्रो ठाउँमा गएर किनेको माला क्या काठमाडौँमा। अनि खालि त्यतै जाने दिमाग। अनि करुणालाई पनि त्यस्तो भइराखेको रहेछ, यस्तो दामी माला मलाई दिनुभएछ, भर्खर बिहे गरेको होइन, उसले पनि अब भर्खर बिहे गरेको, श्रीमानले दिएको, उसले लगाएको छ, उसलाई त्यसै अशान्ति हुँदो रहेछ त्यो मालाले। अनि मलाई चाहिँ प्रार्थना गर्छु, खालि त्यही माला चाहिँ यो संसारका कुरा अरेक छ, बिर्सिन्छु, के के गर्छु, त्यही मालामा मात्र ध्यान गइरह्यो, एकदम त्यो मालामा मात्र ध्यान गयो कि। यत्रो यत्रो रातो पहेँलो गेडी भन्थ्यो, पहेँलो गेडी जस्तो तर रातो, यत्रो यत्रो दामी, फेरि त्यो मिलाएर गरेको के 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 लगाएको। अनि मलाई त्यो एकदमै अशान्ति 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 भयो। अनि करुणालाई भने यो माला फ्यालिदिउँ हामी, साह्रो ऊ भयो भनेको, तपाईँलाई त्यस्तो भयो? मलाई पनि एकदमै यो लाइकन त कस्तो कस्तो लाग्छ भनिन्। फेरि उसलाई त्यो एकदमै दामी सुहाएको थियो, राम्रो पनि भएको थियो। अनि उसलाई त्यो कता कता मन परेन, उसलाई पनि मलाई पनि मन परेन। अनि काटेर फर्र पारेर अनि ब्ल्याङ एकैतिर फाल्दा मान्छेले लान्छ भनेर दुई चारवटा यता दुई चारवटा उता दुई चारवटा फाल्दा अनि सन्चो भयो। ल हेर्नुहोस् है, पछि बुझ्दाखेरि त्यो माला चाहिँ बुद्धिस्टहरूले लाउने रहेछ। अनि कतिचोटि हामीलाई थाहा नपाएर त्यो यो लडाइँ हो। त्यतिखेर हाम्रो बिचमा एउटा लडाइँ भयो, के हुन्छ यस्तो त हो नि भनेर कुनै आत्मिकी भएर ओभर आत्मिकी बोल्दैन भनिदिएकोमा लगाइरहन्थ्यौँ हामी। त्यो होइन, लोभ गर्नु हुँदैन सानातिना कुराले। पहिला पहिला यहाँ विश्वास गर्ने बित्तिकै घरमा चिना फाल्नेको भिड भयो, घरमा उता भुटानदेखि ल्याएको थियो भनेर के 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 बोकेर आएको मान्छेहरू पनि फालिदिए। हैट कति दुःख गरेर बुढो पश्चिम काममा जाँदाखेरि ल्याएको भनेर के के भगवान्हरू थिए त्यतिखेर, सबै फालिदिए। कति गाह्रो भयो फाल्न। यस्ता कुराले हाम्रो आत्मिक जीवनमा असर पारेको हुन्छ, हाम्रो माइन्ड त्यहाँ भइरहन्छ। मैले विश्वास गर्ने बित्तिकै मैले झापा गएर काठमाडौँमा त्यो यो कुरो बुझेपछि झापा गएर चिना फालिदिने भने आमाले आवासी गर्नु सब त जुन धर्म लिन्छ लि बरु यो चाहिँ नफाल भन्नु होइन, फालिदिउँ। मलाई खालि मेरो दिमाग चिना बाहेक अन्त जाँदै जाँदैन, केही गर्न खोज्छु मेरो चिनैमा मात्र जान्छ। चिनाले केही गर्थ्यो गर्दैन थियो, तर यहाँदेखि उहाँसम्मको लामो हुँदो रहेछ फेरि त्यो चाहिँ, यहाँदेखि उहाँ चाहिँ कति एकदम नयाँ नै नयाँ, 7वटा त प्लास्टिकले बेरेको रहेछ नि, नयाँ त हुने भइहाल्यो। अनि च्यातेर नच्यातिएर आगो लाएर फालियो, अनि मात्र मन भयो। आत्मिकी लडाइँ भनेको साना साना कुरा आफूभित्रबाट सुरु हुन्छ। दोष लाउने कुरा हेर्नुहोस् है, अजिङ्गर, अर्को दुष्ट, एफिसीको पुस्तकमा त्यही भनेको छ। अनि यो संसारको देव भनेर भनिन्छ। यो संसारको देव चाहिँ को हो त? शैतान। यो कुरा हामीले बुझ्नुपर्छ नि। यो संसारको देव भनेको देवता भनेर चाहिँ शैतानलाई भन्छ। आकाशमण्डलको, यो आकाशमण्डलको देवता भनेर भनिन्छ शैतानलाई। यो पनि बुझ्नुपर्छ प्रार्थना गर्दा हामीले। अनि विभिन्न क्षेत्रमा एकै खालको दुष्ट आत्मा हुँदैन। यो क्षेत्रमा एक खालको दुष्ट आत्मा हुन्छ भने टकोमामा अर्को खालको हुनसक्छ, नेपालमाथि अर्को खालको हुनसक्छ, भुटानमाथि अर्को खालको हुनसक्छ, चाइनामाथि अर्को खालको हुनसक्छ। चाइनामाथि हनुमानको ताप हुन्छ त, ड्रागनको हुन्छ नि। त्यो ठाउँ परिस्थिति अनुसार आफ्नो आफ्नो क्षेत्र टेरिटोरी हुन्छ शैतानको। हेर्नुहोस् है, त्यसको मुनि जहाँ छौँ हामी त्यहाँ कुन किसिमको छ त? कुनैमा ड्रग्स, एकदम ड्रग्सले कुनै ठाउँ खत्तम पारेको हुन्छ, कुनै ठाउँ एकदम वेश्यावृत्तिले खत्तम पारेको हुन्छ, कुनै ठाउँमा चोरी चकारीले खत्तम पारेको हुन्छ, कुनै ठाउँमा चर्चै नजाने हुन्छ मान्छेहरू, कुनै ठाउँमा चाहिँ प्रभुको कुरै नसुन्ने हुन्छ, क्रिस्चियन हुँ तर प्रभुको कुरो सुन्दिनँ। हो, यी आत्मिकी लडाइँ हुने कुरा हुन्। हामीले ती किल्लाहरू भत्काउनुपर्छ, ती किल्लाहरूलाई बाँध्नुपर्छ प्रार्थना गर्दाखेरि। हो, यो कुरा हामीले बुझ्नुपर्छ। अनि गर्जने सिंह पनि भनिन्छ शैतानलाई। यहाँ सुन्नुहोस् है यो कुरालाई फेरि, येशूलाई यहुदाको कुलको सिंह भनेर भनिन्छ। प्रभु येशूको चिन्हमा ठुलो लाइन पनि हुन्छ, सिंह राखेको हुन्छ कति ठाउँमा। तर गर्जने सिंह भनेको चाहिँ शैतानको उपाधि हो। हौ गरेर कसैलाई नाश गर्न, एट्याक गर्न आउँदैछ भने त्यो येशू होइन, त्यो सिंह चाहिँ गर्जने सिंह चाहिँ शैतान कराउँछ भनेर कता आउँछ भनेर हामीले भजनै गाउँछौँ नि। हो, यो कुरा हामीले बुझ्नुपर्छ, यो कुरा हामीले जान्नुपर्छ। सुन्नुहोस् है। अनि अर्को चाहिँ के छ भने सर्पको रूपमा पनि आएको, दुष्ट आएको छ नि त उत्पत्तिको पुस्तकमा, एउटा चाहिँ सर्प पनि हो। अनि अब येशूले पनि शैतानलाई केही नामहरू दिनुभयो, येशूले पनि केही नामहरू दिनुभयो। त्यो मध्ये एउटा नाम चाहिँ के छ भने झुटको पिता भनेर हो। यो कुरा हामीले बुझ्नुपर्छ। कोही मान्छे असाध्यै झुट बोल्छ भने सुन्नुहोस् है, तपाईँहरू यदि त्यस्तो बोल्नुहुन्छ भने अबदेखि तपाईँहरूले आजदेखि आजको यो कोठाबाट बाहिर जाँदा छोड्नु होला। तपाईँले असाध्यै चाहिँ झुट बोल्नुहुन्छ भने तपाईँले शैतानलाई पुज्दै हुनुहुन्छ क्या। साना साना कुरामा झुट बोलिदिने, भएको नभएको कुरामा झुट बोलिदिने, अरूले थाहा पाउँदैन भनेर झुट बोलिदिने, अरूले बेमतलब गर्यो भनेर झुट बोलिदिने, अरूले केही भनेर झुट बोलिदियो भने एउटा कुरा बुझ्नुहोस् है, त्यस्तो हो भने चाहिँ तपाईँले चाहिँ शैतानलाई चाहिँ पुज्दै हुनुहुन्छ। किनभने शैतानको नामहरूमध्ये, येशूले दिएको नामहरूमध्ये चाहिँ झुटको पिता भनिन्छ। अनि अर्को चाहिँ हत्यारा। परमेश्वरको जनले त हत्या गर्नै सक्दैन नि, शैतानले प्रेरणा भएर मात्र उसले गर्छ। अनि अर्को चाहिँ चोर्ने, जो चोर्छ नाश गर्छ। चोर चाहिँ चोरौँ नासौँ मारौँ भनेरै आउँछ भनेर लेखेको छ यूहन्नाको पुस्तकमा। कुनै पनि ठाउँमा चोर गएर चाहिँ सुन चाँदी दिएर कोही जान्छ त? जाँदैन नि सुन त्यसरी चोर। अब कति दुःख छ होला यसलाई, यसले आमाको उपचारको लागि चाहिँ यो पैसा ल्याएको होला भन्ने उसले सम्झिन्छ त?
सम्झेन नि, चोरेर हिँड्छ। त्यस्तै परीक्षा गर्ने व्यक्ति, अब यहाँ अलिकति म यो परीक्षा गर्ने व्यक्तिको बारेमा पनि भन्छु। परीक्षा गर्ने व्यक्ति भनेको कस्तो भने कुराहरू वा परिस्थितिहरू यस्तो ल्याउँछ कि प्रभुलाई छोडिदिने, उसले भनेको कुरा मान्ने। सुन्नु है, जीवनमा जहिले पनि सानो सानो कुरा, घर व्यवहारका कुरादेखि लिएर ठुला ठुला कुरा किन हुन्, दुईटा बाटो ल्याइदिन्छ क्या। कुनै साथीले, कुनै परिवारले, कुनै आफन्तले चट्ट सेवा जान आँटो, यहाँ पुगो, यसरी दुईटा बाटो आउँछ कि यता जानुपर्ने, आज सङ्गति छोड्नुपर्ने कि सङ्गति जानुपर्ने। ल एकचोटि त्यस्तै भयो, आज चाहिँ भइहाल्यो, म चर्च जाँदिनँ, आज यसैलाई यहीसँग जान्छु भनेर गयो। अर्को हप्ता पनि टुप्लुक्क त्यस्तै अर्को कुरो आउने, अर्को हप्ता पनि टुप्लुक्क त्यस्तै कुरो आउने, अर्को हप्ता पनि टुप्लुक्क त्यस्तो कुरो आउने। अनि त्यो मात्र होइन, फेरि हरेकपल्ट हेरो जीवनमा प्रभुको कुरोलाई तल, त्यसको कुरोलाई माथि मान्नुपर्ने हुन्छ। खालि परीक्षा ल्याउने, खालि परीक्षा ल्याउने, खालि परीक्षा ल्याउने हुन्छ। त्यो शैतानबाट हो। तपाईँलाई परमेश्वरमा बढ्न दिँदैन, तपाईँलाई परमेश्वरको काम गर्न दिँदैन, तपाईँलाई सेवा सङ्गतिमा आउन दिँदैन भने त्यो शैतानबाट हो। त्यसलाई त्यागिदिनुपर्छ। सजिलै त्याग्न सक्नुहुन्छ तपाईँले, सजिलै त्यो कुरा छोड्न सक्नुहुन्छ। तर हामीलाई कस्तो लाग्छ भने पहाड लाग्छ, आमामामा हुँदैन नि, यो त हुँदै हुँदैन भन्छ। मैले कामको कुरो भनेको छैन यहाँ, काम भनेको जागिर अर्कै भयो त्यो। तर बल्ल बल्ल आज छुट्टी मिल्यो, सङ्गति जाने बेला भयो, टुप्लुक्क एउटा कुरो आइपुग्छ, एउटा के आइलाग्छ के जीवनमा, अनि आज सङ्गतिमा जान पाइनँ भने। अथवा त्यो मात्र होइन, घर व्यवहारका कुरामा, पारिवारिक कुरामा, छोराछोरीका कुरामा, आफन्तका कुरामा, खानेकुरामा सबभन्दा धेरै गाह्रो हुन्छ। अब यहाँ त हामी त सबै क्रिस्चियन छौँ, त्यसले गर्दा हामीलाई त्यति वास्ता हुँदैन। तर तपाईँ सम्झिनु त आजभन्दा धेरै वर्ष अगाडि भर्खर भर्खर क्रिस्चियन हुँदा कति गाह्रो हुन्थ्यो। साथीकामा गयो, खानापानको सुरु गरिसकेको छ, भर्खर चर्च जान थालेको छु, भइहाल्यो अर्को हप्तादेखि चाहिँ खाँदिनँ भनेर खायो, भइहाल्यो अब भोलिदेखि चाहिँ खाँदिनँ, भइहाल्यो अर्को हप्तादेखि खाँदिनँ, भइहाल्यो अर्को हप्तादेखि खाँदिनँ भन्दा भन्दै भित्तामा पुगिसक्यो साथी। यो हुन्छ। यो चाहिँ के भन्दाखेरि परीक्षा ल्याउने कुरो हो। यसमा पनि हामी विजय हुनुपर्छ। अनि प्रभुको परीक्षा गर्ने कुरो चाहिँ शैतानबाट हो। त्यसलाई येशूको नाममा जा भन्ने, अर्कोतिर लागिहाल्ने। एउटा यो पोइन्ट भयो। अर्को चाहिँ झुटको पिता, योलाई अलिकति म हाइलाइट गर्छु। झुट बोलिरहन्छ कोही मान्छे भने तपाईँले उसलाई केही नभन्नुहोस्, छोडिदिनुहोस्, अर्कोतिर लाग्नुहोस्, त्यसको सङ्गत गर्नु हुँदैन। त्यो चाहिँ शैतानबाट हो। कहिले कहिले झुट हुन्छ, कहिले कहिले झुट बोल्छन् मान्छेले। हामीले बोल्दै जाँदा कतिचोटि झुट हुन्छ, थाहा नपाई नपाई झुट बोलेको हुन्छ, कसैले गलत इन्फर्मेसन दिएर भनेको हुनसक्छ, त्यो झुटो हुनसक्छ। तर जानी जानी बनाई बनाई प्लानसहित खालि झुट बोल्छ भने त्यो शैतानबाट हो। यो चाहिँ यूहन्ना 8:44 लेखेको छ। अब एउटा दुईटा हामी बाइबलको पदहरू पढ्छौँ है त। निलम खोइ, ल निलमबाट सुरु गरौँ। सबैले तयार पार्नुहोस् है त पढ्नेहरूले।
सबैमा जय मसीह। म चाहिँ यूहन्ना 10:10
यूहन्ना 10:10, ल अलि साह्रो है।
बोकी यहाँ यसरी लेखेको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ।
बास, चोर त चोरौँ, नासौँ, मारौँ, मतलब नेगेटिभ कुराले आउँछ। तर प्रभुले भन्नुभयो म चाहिँ जीवन पाऊ भन्ने हेतुले आएँ। नेक्स्ट को छ अर्को? त्यसपछि अक्सा,
लुका 10:19।
एकछिन एकछिन, लुका 10:19।
मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन।
बास, यो कुरालाई म अलिकति तपाईँहरूलाई उ गर्छु है। अब हामी आत्मिक लडाइँमा छौँ भनेर अघिदेखि म भनिरहेको छु होइन। आत्मिक लडाइँमा त हामी छौँ, तर त्यो लडाइँमा मात्र होइन, हामी चाहिँ जित्न सक्ने उसमा चाहिँ परमेश्वरले राख्नुभएको छ। के छ भने साँपहरूमाथि कुल्चिने, बिच्छी साँपमाथि कुल्चिने अथवा पक्रिने, लतार्ने, त्यसमाथि विजय हुने शक्ति हामीलाई दिएको छ। परमेश्वरलाई ताली बजाइदिनुहोस् त। त्यस्तो हामीलाई गर्नुभएको छ।
हामी त लडाइँमा लडिरहने अनि हारेर भाग्ने टाइपमा होइन, हामी चाहिँ जित्ने टाइपमा छौँ भनेको। अर्को के छ?
पहिलो पत्रुस 5:8।
पहिलो पत्रुस 5:8।
सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जिने सिंह झैँ खोजी हिँड्नेछ।
बस हौ हौ गर्दै कसलाई खाउँ भनेर यसरी हिँडिरहेछ। कसले चाहिँ प्रार्थना गर्दैन, कसलाई चाहिँ प्रभु त्यति उ छैन, को चाहिँ कमजोरी छ, त्यसलाई नै पक्रिने हो दुष्टले। अनि के छ? दियाबलस भनेर उसको नाम एउटा दियाबलस पनि हो, शैतानको नाम। अनि त्यसले चाहिँ जो कमजोरी छ, जो केही गर्न सक्दैन, भर्खर प्रभुमा आइरहेछ, धेरै पढ्न जान्दैन, प्रार्थना गर्ने बानी छैन, उपवास बस्ने बानी छैन, त्यसलाई नै लडाउँछ। ल हेर्नुहोस् त, हो त्यस्तो व्यक्तिले चाहिँ अरू जान्नेहरूको सङ्गत गरिरहने, पास्टर अगुवाको सङ्गत गर्ने, आउने, प्रार्थना गर्ने, भेट्ने गर्नुपर्छ। कहिले पनि पास्टर अगुवाले चाहिँ झर्को मान्दैन। कमजोर मान्छे आएर प्रार्थना गरिदिनु, यो मलाई बुझाइदिनु भन्यो भने पास्टर अगुवाले झर्को मान्दैन। झर्को मान्यो भने चाहिँ मलाई भनिदिनु। अनि अर्को, ए ठिकै छ, ल ल पछाडि के उठिदेऊ नि त।
यूहन्ना 8:44।
यूहन्ना 8:44 के भन्छ?
तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यससँग यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफ्नो स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो।
बस झुट बोल्ने, हत्यारा, अर्कालाई दुःख दिने हो, अघि मैले भने जस्तो प्रष्टसँग त्यो कुरा आयो। र अब अर्को लास्ट,
लूका 4:6 र 7लाई पढ्नेछु। यहाँ यसरी लेखेको छ, दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनका गौरव तपाईँलाई दिनेछु, किनभने यो सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिनेछु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछ।
ल हेर्नुहोस् त, प्रभु येशूलाई नै परीक्षा लिएको। अनि येशूले के भन्नुभयो? वचनमा यस्तो लेखिएको छ। सुन्नुहोस् है, एउटा कुरा भनेर म यहाँ यसलाई सक्छु। प्रभु येशूले चाहिँ तैँले यस्तो कुरा गर्छस् बाट गरेर थर्काउन सक्नुहुन्थ्यो, तर प्रभुले त्यसो गर्नु भएन। प्रभुले के भन्नुभयो भने वचनमा यस्तो लेखिएको छ, मतलब परमेश्वरको वचनलाई पक्रिनु भयो। हो, हामीले बाइबल बुझ्नुपर्ने कुरा यहाँ छ। बाइबल पढ्नुपर्छ। तपाईँहरूलाई पढ्न आएन भने धेरै सुन्नुहोस् बाइबलको कुरा। सुन्दाखेरि एउटा एउटा कुरा चाहिँ तपाईँलाई केही न केही सिकि नै हाल्नुहुन्छ क्या, बिस्तारै अलिअलि अलिअलि गर्दै सिकिन्छ। अनि हामीले चाहिँ सिकेर जान्नुपर्छ। प्रभुलाई शुद्ध परीक्षामा पार्न खोज्यो शैतानले, तर शैतानलाई त्यतिखेर प्रभु मर्नुभएको थिएन नि, भर्खर सेवकाईमा आउँदाखेरि उपवास बस्नु बित्तिकै अनि परीक्षामा पारेको थियो। तर प्रभुले त्यसलाई वचनले यस्तो भनेको छ भनेर हकार्नु भएपछि, वचन पक्रेपछि ऊ गयो। धेरैचोटि हामी चाहिँ शैतानलाई अरू अरू तरिकाले चाहिँ भचाउन खोज्छौँ अथवा उसलाई चाहिँ हटाउन खोज्छौँ। त्यसरी भाग्दैन, वचनद्वारा भाग्छ। यो कुरो पनि हामीले बुझ्नुपर्छ। र यहाँ हामीले अहिलेसम्म हेरेकोमा चाहिँ प्रभुले शैतानलाई दिएका उपलब्धिहरू हेऱ्यौँ, अनि त्यसका केही नामहरू हेऱ्यौँ, अनि शैतानले गर्नेछ। तर हामीलाई यहाँ अझै एकदमै चाखलाग्दो र एकदमै इन्ट्रेस्टिङ छ। म अलिकति भनेर सक्छु ल, तपाईँ आज ढिलो भयो त्यही पनि म तपाईँलाई सक्छु। शैतानको पनि एउटा उद्देश्य छ, शैतानको उद्देश्य छ, त्यो हामीले बुझ्नुपर्छ। अघि मैले भने नि, हरेक दिन एउटा मान्छे आउँछ अनि त्यसले हाम्रो परिवारमा उसको कुरो सुन्दा आज यो बिग्रे, छोराछोरी बिग्रेछ, भोलि आफू बिग्रेछ, कोही आमा बाबा बिग्रेको छ अथवा के भएको छ, दिनैपछि रुपियाँ पैसा सकिएको छ, केटाकेटीको पढाइमा बिग्रिरहेछ, केही भएको छ भने हामीले के बुझ्नु पर्यो त? यसको पछि लाग्दा हामी चाहिँ गिर्ने रहेछौँ भन्ने बुझ्नु पर्यो। त्यसरी नै शैतानले पनि प्रभुलाई विश्वास गर्ने मान्छेलाई कता गएर पछारौँ, कसरी लडाउँ, कसरी गिराउँ भनेर हेरेको हेरे, यस्तो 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 हेरेको हेरेछ। अघि भने जस्तो गर्जने सिंह जस्तो यसो गरेर हेरिरहेछ, एकदम को चाहिँ कमजोर छ भनेर यसरी हेर्छ, यसरी को चाहिँ कमजोर छ भनेर हेरिराखेको छ। शैतानले त्यसरी हेर्दैछ। अनि हामीले के बुझ्नु पर्यो भने शैतान मेरो परिवारको, मेरो सेवकाईको चाहिँ एगेन्स्टमा छ भनेर हामीले बुझ्नु पर्यो। सुन्नुहोस् है, शैतानले चाहिँ मलाई खत्तम पार्न खोज्छ, मेरो परिवारलाई खत्तम पार्न खोज्छ भनेर हामीले बुझ्नु पर्यो। अनि शैतानले एकैचोटि गएर तपाईँलाई आजदेखि कामबाट जा भन्ने बनाउँदैन। सुन्नुहोस् है, शैतानले कहाँबाट सुरु गर्छ भन्दा तपाईँ भित्रबाट, तपाईँको विश्वास कम छ भने तपाईँको परिवारबाट, श्रीमान श्रीमतीको बिचबाट, छोराछोरीको बिचबाट, साथीभाइबाट, अरू आफूले सुनेका, आफूले चिनेका, आफूले जानेका वरिपरिका मान्छेहरूको बिचबाट बिस्तारै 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 लडाउँदै जान्छ। एकैचोटि गएर चाहिँ तँ अब आजदेखि काममा नआइज भनेर तपाईँ काममा जान लडाउने भन्ने होइन। त्यस्तो भित्रपट्टि दोष लगाउने कुरा, झुट बोल्ने कुरा, छली गर्ने कुरा आउन थाल्छ मान्छेलाई। परिवारमा त्यस्तै किसिमको मिसअन्डरस्ट्यान्डिङ हालिदिन्छ। एउटाले अर्कोलाई भनेको कुरा नबुझ्ने, एउटाले अर्कोलाई बोल्दै नबोल्ने, नबोलेपछि कुरै थाहा पाउँदैन, अनि ती झगडा सुरु भइरहन्छ, भएको केही पनि हुँदैन। हो, शैतानको उद्देश्य हामीले थाहा पाउनुपर्छ। परिवारमा शैतानको उद्देश्य एकदमै हामीले थाहा पाउनुपर्छ। सानोभन्दा सानो कुराबाट हामीलाई लडाएको छ। यहाँ हाम्रो टाउकोमा बम कसैले हानेको छैन, किन परिवार बिग्रिराखेको छ त? हाम्रो परिवारमा कसैले बन्दुक लिएर आएर बाबाआमा छोड भनेको छैन छोराछोरीलाई, छोरा बाबाआमालाई बन्दुक राखेर छोराछोरी छोड भनेको छैन, श्रीमान श्रीमतीको बिचमा लडाइँ गर भनेर कसैले बन्दुक राखेको छ अहिले? छैन। तर कहाँबाट सुरु आउँदैछ त? शैतानले भित्रबाट चाल चलेर भित्रबाट विचार गर्दै त्यस्तो कुराबाट बिस्तारै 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 ल्याइराखेको छ। यो उद्देश्य हामीले थाहा पाउनुपर्छ। मानिसको विवेक र हृदयमा परमेश्वरको चरित्र र मार्गहरूलाई विकृति बदनाम गर्नु। मलाई यो खण्ड चाहिँ म अर्को हप्ता पढाउँ जस्तो भएको थियो, तर म यो कन्टिन्यू भएकोले अलिकति सक्न खोजेको। प्रभुप्रति मन नलाग्ने बनाइदिन्छ। अर्को कुरा चाहिँ यहाँ त्यो हो, प्रभुप्रति नै मन नलागेपछि त सकिगयो नि, अब त जहिले पनि युद्ध हार्छ, हामीसँगै हुन्छ भन्ने हुन्छ शैतानलाई। सुन्नुहोस् है, तपाईँलाई प्रभुप्रति मन लाग्दैन भने कसैले तपाईँलाई प्रभुबाट टाढा बनाउँदैछ र उसैको ग्याङमा लान खोज्दैछ। यो हामीले बुझ्नुपर्छ। प्रभुप्रति किन मन लाग्दैन? जहाँ जीवन छ, जहाँ चङ्गाई छ, जहाँ शान्ति छ, जहाँ आनन्द छ, जहाँ सबै कुरा छ, जीवनको स्रोत छ, त्यहाँ चाहिँ किन मन पर्दैन त? त्यहाँ चाहिँ मन नपर्नुको कारण के त? राम्रो कुरामा चाहिँ किन मन पर्दैन त? आइफोन 17 यहाँ फालिराखेको छ, यता नोकिया फालेको छ भने को नोकियामा जान्छ? कोही जान्छ? राम्रै कुरो मनपर्छ नि जसलाई पनि। त प्रभुमा भएको राम्रो कुरामा चाहिँ किन हाम्रो मन जाँदैन त? हो, शैतानले हामीलाई प्रभुप्रति मनै लाग्न दिँदैन। यो उसको उद्देश्य हो। यो उसको उद्देश्य हामीले बुझ्नुपर्छ। केही गर्दा पनि इन्ट्रेस्ट नै नलाग्ने प्रभुप्रति, किनभने आफूले बुझ्नु पर्यो म र मेरो परिवारलाई चाहिँ शैतानले खतमै बनाउन खोज्दैछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। उत्पत्तिमा यस्तै एउटा घटना छ। अर्को चाहिँ कुरा के छ भने मानिसहरूलाई येशूको सुसमाचारको ज्योतिमा आउनलाई रोक्ने उसको उद्देश्य हो। हामी राम्रो भयौँ भने त हाम्रो परिवार बाँच्छ, मेरो आफन्तहरू बाँच्छ, मेरा छोराछोरी भाइ भतिजा भान्जा भान्जी बाँच्छन्, सबैजना राम्रो हुन्छ, पढ्छन्, लेख्छन्, ठुलो मान्छे बन्छन्, सुख शान्ति हुन्छ, परिवारको उन्नति हुन्छ, परमेश्वरको काम हुन्छ, मण्डलीमा राम्रो काम हुन्छ। यही चाहिँ शैतान चाहँदैन। शैतानले चाहिँ यही चाहँदैन। यो हुन्छ भनेर शैतान चाहिँ तपाईँलाई रोकिराखेको हुन्छ, स्टप गरिरहेछ। तपाईँ सम्झिनु त, हाम्रा आफन्त परिवारहरू कति तहसनहस भएका छन्। किन? परिवार भाँड भैलो भएर। किन? सही बाटो नपक्डेर। किन? सही ठाउँमा नपक्डेर आज सबै तहस नहस छ त। हामी सबैलाई थाहा छ नि यी कुरा, हाम्रा आफन्तहरू। किन भन्दाखेरि शैतानले परमेश्वरको ज्योति यो परिवारमा नचम्कियोस् भनेर पक्रेको छ। ल, हामी त पढे लेखेको भएनौँ, बाबुआमाहरू पढे लेखेको भएन, त्यति जान्दैन। हेर्नुहोस् है, ल बाबुआमालाई त त्यति थाहा भएन, छोराछोरीले अब केही गर्छन् अमेरिका जस्तो देशमा, किनभने हाम्रो छोराछोरी ट्यालेन्ट छन्, भोकै बस्नु पऱ्यो भने बस्छन्, चारचोटि खानु पऱ्यो भने खान सक्छन्, दुःख भोगेर आएका छन्, जस्तो पनि अवस्थामा आउन सक्छन्, पढ्नलाई सार्प छन्। तर शैतानले त्यसलाई चाहिँ कुनै पनि तरिकाले तहस नहस बनाउन खोज्दैछ। किनभने राम्रो हुने बित्तिकै त यो परिवारले परमेश्वरको महिमा गर्छ, मलाई छोडिदिन्छ भन्ने छ क्या शैतानलाई। त्यसैले हाम्रो परिवारलाई नै उसले खत्तम गर्न खोजिराखेको छ, छोराछोरीबाटै सुरु गरिराखेको छ। त्यस कारणले पनि परिवारले नानीहरूलाई लिएर चर्च आउनु एकदम इम्पोर्टेन्ट छ। उनीहरूको जीवनमा फाउन्डेसनमा परमेश्वरको वचन हाल्नुपर्छ, नभए हामी जसरी दुःख पायौँ त्योभन्दा दर्दनाक दुःख उनीहरूले पाउँछन् अबका दिनमा। हामी त ढुङ्गा माटो खाएर जुत्ता नलगाई चप्पल नलगाई हिँडेको मानिस हौँ बाबुआमा भनौँ न, तर छोराछोरी त बोइलर टाइपमा छन्, उनीहरूलाई तहस नहस बनाउन खोज्छ शैतानले। एकदमै होसियार हुनुपर्छ हामी बाबुआमाले, केटाकेटीको फाउन्डेसनै खत्तम पार्न खोजिरहेछ, त्यो कुरा छ। अर्को के छ? परमेश्वरप्रतिको प्रेम र उहाँप्रतिको विश्वासयोग्यतालाई त्याग्न मानिसलाई परीक्षामा पार्ने। अघि मैले भनिसकेँ, परमेश्वर महान हुनुहुन्छ, त्यो कुरा चाहिँ हाम्रो माइन्डबाट उसले निकाल्न खोज्छ कि शैतानले जहिले पनि परमेश्वरको त्यो महानतालाई चङ्गाई गर्ने, शान्ति दिने, आनन्द दिने, परमेश्वरले हामीलाई वास्ता गर्ने, परमेश्वरले हामीलाई सम्हाल्ने, लडे जतिचोटि लडे पनि उठाउने, परमेश्वरको त्यो खुबीलाई चाहिँ छल दिन खोज्छ क्या शैतानले। शैतानले त्यसलाई चाहिँ मेटाइदिन खोज्छ क्या, त्यहाँनिर शङ्का हालिदिन्छ क्या। कोबाट हाल्छ? फलानुबाट। कोबाट हाल्छ? यो साथीबाट। कोबाट हाल्छ? मेरो यो साथीबाट। कसले गर्दा? फलानाले यसो भनेको। कसले? फलानाले यसो भनेको। परमेश्वरको वचनले भनेको चाहिँ हामी सुन्दैनौँ, तर फलानाले भनेको चाहिँ सुन्छौँ, जसको चाहिँ जीवन तहस नहस छ है, जो चाहिँ खत्तम छ, जसको चाहिँ जीवनमा कुनै उन्नति छैन, त्यसले भनेको सुनिदिने कारणले महानतालाई त्याग्छौँ। शैतानले यसरी काम गरेको छ आज हाम्रो जीवन, हाम्रो परिवारमा, आफन्तमा, मेरै आफन्तमा कति त्यस्तो भएको छ, विश्वासीहरूमा त्यस्तो भएको छ। हाम्रो कुरो सुन्दैन, परमेश्वरको कुरो सुन्दैन, तर फलानाको कुरो सुन्छ। को भन्दा जसको चाहिँ जीवन न टेक्नु छ न समाउनु छ। शैतानले यसरी काम गर्छ। सङ्गतिमा आउनुपर्छ, सङ्गतिको कुरो सुन्नुपर्छ, परमेश्वरको वचनको कुरो सुन्नुपर्छ, अनि मात्रै उन्नति हुन्छ। नभए बिस्तारै त्यो परमेश्वरको महानतामा, मेरो दिमागमा जुन परमेश्वरप्रति विश्वासयोग्यता, परमेश्वरको महानता छ नि, त्यहाँ अलि अलि अलिअलि गर्दै हिर्काउन थाल्छ शैतानले। अनि मलाई ठिकै हो, राम्रै हो, मलाई मनपर्छ क्रिस्चियनिटी पो भन्नमा जान्छ त। अब ल हेर, बाल अर्पण गरेको थियो त्यसलाई, त्यो जन्मिँदाखेरि राम्रो जन्मियोस् भनेर उपवास चर्चले बसेको थियो, परमेश्वरको गुणगान गाउँदा गाउँदै त्यसलाई हुर्काएको छ, परमेश्वरमा अर्पण गरेको चढाइएको व्यक्ति हो त्यो व्यक्ति। तर आज के भन्छ? ठिकै हो, मलाई मनपर्छ क्रिस्चियनिटी। ऊ क्रिस्चियनिटीतिर मन पर्नेतिर गइसक्यो, ऊ चाहिँ फ्यान भएर बस्छ अब प्रभुको। अनि उसको जीवनमा भने जस्तो नहुँदा प्रभु छोडिदिन्छ। किन भन्दा परमेश्वरको त्यो महानतालाई उसको माइन्डमा माइन्डले हिर्काइसकेको छ, यहाँ हानिदिइसकेको छ शैतानले। यस्तै हो, यो त यस्तो पो त, साइन्सले त यसो पो भन्छ त, पढाइले त यसो पो भन्छ त, फलानाले त यसो पो भन्छ त भन्छ। 17चोटि सुसमाचार सुनाएर 17चोटि प्रार्थना गरेर निको भएर प्रभुमा आएको थियो एउटा व्यक्ति। अनि गाउँको अलिकति ठुलो मान्छेले हाम्रो उहाँ गाउँमा, ए यो त अमेरिकाको धर्म भन्दैछ, प्रभुलाई छोडिदिई गयो। ल हेर्नुहोस् है, परमेश्वरले उसको जीवनमा यहाँ काम गरिराख्नु भएको छ, भएको थियो। परमेश्वरले कतिचोटि काम गर्नुभएको थियो, तर उसलाई मनपर्ने अथवा उसले ठुलो मानेको मान्छेले भनिदिने बित्तिकै प्रभुको महानतालाई हिर्काइदिइहाल्यो, मतलब छोडिदिई गयो। यो डेन्जर हो मान्छेको जीवन, सबभन्दा ठुलो रोग यो क्रिस्चियन जीवनमा। उसले के सम्झिराखेको हुन्छ, उसको माइन्ड कसैले पढ्छ। जस्तै मैले यसो हेरेँ होइन, मैले यसो हेरेँ, जस्तै सावित्रालाई देखेँ, सावित्राको माइन्ड मैले पढेँ भने उसलाई चाहिँ यस्तो सावित्राको विचार छ, सावित्राको विचार चाहिँ यो छ भनेपछि अनि मैले बिस्तारै त्यहाँ यहाँ हिर्काउँछु, त्यो माइन्डलाई पक्रिन्छु र त्यो पक्रिन्छु भन्नाले त्यो उसको विचार मैले बुझिसकेपछि उसले चाहिँ परमेश्वरलाई यस्तो सोचेछ भन्दाखेरि अँ सावित्रा अनि यस्तो हो नि त, तर यस्तो हौ हो जस्तै गर्दैन हो भनेर सर्लक्क घुमाइदियो भने सावित्राको दिमागमा त्यो महान परमेश्वरको कुरो हराउँछ, डाउट आउँछ। यसरी शैतानले काम गर्छ। यो चाहिँ हाम्रो ब्याटल फिल्ड हो, युद्धभूमि हो। आत्मिक युद्धमा लडाइँ गर्ने यहाँ होइन, यहाँ होइन, हात होइन, खुट्टा होइन, माइन्डमा हो। त्यसैले रोमी 12:2 भन्छ यसलाई रिन्यू गर्नु अरे। ड्राइभिङ लाइसेन्स हामी रिन्यू गर्दैनौँ, त्यसरी नै माइन्डलाई चाहिँ परिवर्तन रिन्यू गर्नुपर्छ परमेश्वरको वचनले। बेला बेला परमेश्वरको अहिले पनि हामी माइन्डलाई चाहिँ सुरक्षित राख्नुपर्छ, हृदयलाई सुरक्षित राख्नुपर्छ भन्छ। प्रेम यहाँ हुन्छ, परमेश्वरप्रतिको प्रेम, अघि त्यहाँ प्रेमको कुरा थियो नि, परमेश्वरको प्रेम जहिले पनि यहाँ हुन्छ हृदयमा। त्यो चाहिँ पवित्र आत्माले हार्लेको हो। यहाँनिर अट्याक भयो भने चित्त दुख्न थाल्छ। क्रिस्चियनलाई चित्त दुख्छ। किन दुख्छ चित्त? क्रिस्चियनलाई चित्त दुख्ने नै होइन, तर उसको यहाँनिर एट्याक भइसकेपछि यहाँ दुख्छ। मलाई त कस्तो भयो, स्वाभाविकै हो हुने। अहिले तिनजनाले मेरो विषयमा नराम्रो भन्नुभयो भने मलाई मै रोइदिन्छु, मान्छे हो नि त। तर म के चाहिँ हुनु पर्यो भने यसले सत्य बुझेको छैन, यसले मलाई एट्याक गर्दैछ, यसले मेरो माइन्डमा एट्याक गर्दैछ, नभएको कुरा गर्दैछ, यसलाई शैतानले चलाउँदैछ, मैले बुझ्नु पर्यो त्यो। यो नबुझ्ने बित्तिकै त म सुरिहाल्छु नि लडाइँ गर्न। हो, यो कुरो बुझ्नु पर्यो। शैतानले हामीलाई हाम्रो जीवनमा विभिन्न ठाउँमा, माइन्डमा, हृदयमा, वचनमा, सबै कुरामा एट्याक गरिराखेको हुन्छ। त्यसैले बी केयरफुल, हामी एकदमै केयरफुल हुनुपर्छ। शैतानले चाहिँ हामीलाई खालि परीक्षामा ल्याउन खोजिबस्छ, त्यसमा विजय हुनुपर्छ। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। आउनुहोस्, हामी सबैजना एकदम उठ्नेछौँ, सबैजना हातहरू उचालेर एकपल्ट जोरदार तपाईँ येशूको नाउँमा प्रार्थना गर्नुहोस्। येशूको नाउँमा शैतानलाई डाँट्नुहोस्। आजदेखि, अबदेखि तपाईँ शैतानसँग हार्नु पर्दैन। हातहरू उठाएर चिच्याएर कराएर तपाईँ प्रभुलाई भन्नुहोस्, प्रभु येशूको नाउँमा अन्धकारका शक्ति सबै नाश पार्दछौँ, दुष्टका कुरा सबै नाश पार्दछौँ, परिवारमा ल्याउने रोग बिरामहरू, परिवारमा मिसअन्डरस्ट्यान्डिङहरू, मण्डलीमा आउन नदिने तत्त्वहरू, परमेश्वरप्रति मन नलाग्ने कुराहरूलाई येशूको नाउँमा इन्कार गर्दछौँ। हालेलुया। शैतान झुट हो र झुटको पिता हो। हाम्रो जीवनमा बोलेका झुटहरू, श्रापहरू, मिसअन्डरस्ट्यान्डिङहरू, प्रेम सेलाएका कुराहरू सबै येशूको नाममा इन्कार गर्दछौँ। हालेलुया। प्रभु तपाईँको महानतालाई हेर्नलाई हामी जहिले पनि तयार हुन्छौँ। तपाईँ परमेश्वरको नाउँमा हामी खडा हुँदछौँ, येशूको नाउँमा हामी खडा हुँदछौँ, येशूको नाउँमा हामी दाबी गर्दछौँ, येशूको नाउँमा अगाडि बढ्दछौँ, येशूको नाउँमा चङ्गाई हुँदछौँ, येशूको नाउँमा हामी परमेश्वरमा चुनिएका व्यक्तिहरू हौँ, राजपुजारीगिरी पवित्र जाति हौँ, हामी परमेश्वरका निजी प्रजाहरू हौँ। परमेश्वरले हामीलाई अन्धकारबाट ज्योतिमा सार्नुभएका मानिसहरू हौँ। हामी ज्योतिका सन्तानहरू हौँ, हामी ज्योतिमा हिँड्ने मानिसहरू हौँ। हरेक किसिमका बन्धनहरू तोड्दछौँ। परिवारमा भएका बन्धनहरू, परिवारमा भएका बन्धनहरू, हाम्रो जीवनमा भएका बन्धनहरू, दुष्टका विचारहरू, सोचाइमा परिवर्तन ल्याउन नदिने तत्त्वलाई येशूको रगतले बाँध्दछौँ, येशूको नाउँमा इन्कार गर्दछौँ। हालेलुया। प्रभु येशूको नाउँमा विजयको घोषणा गर्दछौँ, येशूको नाउँमा हामी विजय भएको घोषणा गर्दछौँ। हालेलुया। Thank you येशू प्रभु, तपाईँ हाम्रो निम्ति मर्नुभयो, हाम्रो निम्ति तपाईँले आफ्नो प्राण त्याग्नुभयो, मृत्युमाथि विजय हुनुभयो। आज हामी विजय भएका मानिसहरू भएका छौँ। हालेलुया, हालेलुया। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छु तपाईँलाई प्रभु। हामी शैतान र शैतानका कामहरू नाश भएको हामी हेर्दछौँ। शैतान र शैतानका कामलाई हामी नाश गर्दछौँ। हरेक अन्धकारका शक्तिलाई हामी रोग बिरामलाई हामी यी सबै कुरालाई त्याग्दछौँ। येशूको नाममा चङ्गाईको घोषणा गर्दछौँ। यहाँ वृद्ध आमाहरू हुनुहुन्छ, येशूको नाममा सुरक्षित राख्दछौँ। येशूको नाममा हामी शान्ति, आनन्द, चङ्गाई बोल्दछौँ। हरेक ढाड दुख्ने, टाउको दुख्ने, जिउ दुख्ने, जेसुकैका बिरामहरू हुन्, येशूको नाममा हामी क्लियर गर्दछौँ। हालेलुया प्रभु, हालेलुया प्रभु। येशूको नाममा हरेक अन्धकारका शक्ति सबै खत्तम पार्दछौँ। हाम्रा परिवार, वृद्ध बालकहरू, साना साना यी बालबालिकाहरूलाई येशूको नाउँमा हामी दाबी गर्दछौँ। प्रभु, हाम्रो यहाँ परिवारका हरेक सदस्यहरूलाई येशूको नाउँमा हामी चङ्गाईको घोषणा गर्दछौँ। लीलाका लागि हामी प्रार्थना गर्दछौँ, मधुका लागि प्रार्थना गर्दछौँ। उनीहरूको गर्भमा भएको बालकलाई हामी येशूको नाउँमा सुरक्षित राख्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् हरेक व्यक्तिलाई। कतिलाई चर्च आउनलाई रोक्ने आत्मा छ भने येशूको नाउँमा हामी खतम पार्दछौँ। हालेलुया। प्रभु येशू धन्यवाद, धन्यवाद दिन्छौँ। विकासका लागि प्रार्थना गर्छौँ। उसको जीवनमा कुनै कुराले रोकेको छ भने, कुनै कुराले अप्ठ्यारो ल्याएको छ भने हामी येशूको नाउँमा त्यो समस्या सल्भ भएको हामी घोषणा गर्दछौँ। हाम्रो साइला भाइको परिवारलाई हामी येशूको नाउँमा विजयको घोषणा गर्दछौँ। येशूको नाउँमा विजयको घोषणा गर्दछौँ। साइला भाइको सम्पूर्ण अन्धकारका शक्तिहरू, नराम्रा तत्त्वहरू, नराम्रा बानीहरू छन् भने येशूको रगतले धोइ पखाल्नुहोस् आज भनी प्रार्थना गर्दछौँ। हालेलुया, हालेलुया। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। Thank you Jesus. Hallelujah. धन्यवाद दिन्छु तपाईँलाई। Hallelujah. Thank you Jesus, thank you Jesus, thank you Jesus. Hallelujah. Thank you Lord. जतिजना आउन सक्नु भएन उहाँहरूका लागि हामी प्रार्थना गर्छौँ। आउँदा दिनहरूमा अझै धेरै शक्ति तपाईँले दिनुहोस्, सामर्थ्य तपाईँले दिनुहोस् प्रभु। धन्यवाद छ तपाईँलाई, धन्यवाद दिन्छु तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। परमेश्वर।